सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि हिरासतमा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले म्याद थपका लागि आज कास्की जिल्ला अदालतमा पेश गर्दैछ। रासोपाको पार्टी कार्यालय काठमाडौँबाटै कार्तिक 2 गते पक्राउ परेका लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सहकारीको रकम अपचलनमा प्रहरीले एकसाथ अनुसन्धान गरिरहेको छ। यसअघि प्रहरीले लामिछानेलाई म्याद थपका लागि गत मंगलबार अदालतमा उपस्थित गराएको थियो। प्रहरीले 25 दिन म्याद मागेकोमा न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले 10 दिनको समय दिएको थियो। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशी, जीबी राई निकट मानिएकी लीला पछाई र रामबहादुर खनाललाई पनि 10 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। लामिछानेलाई तेस्रो पटक थपिएको म्याद कार्तिक 15 गतेदेखि गणना भएर कार्तिक 24 गते सकिएको हो। शनिबार भएकाले प्रहरीले आज अदालत उपस्थित गराउने तयारी गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको समेत साथ दिएर सम्पत्ति शुद्धिकरणमा लामिछानेको कारोबार खोजी गरिरहेको छ। लामिछानेका आफन्तका कारोबार तथा विदेश रकम पठाएको तथ्य समेत खोजी गर्ने काम भइरहेको अनुसन्धानमा संलग्न अधिकृतले जानकारी दिएका छन्। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले म्याद थपका लागि आज कास्की जिल्ला अदालतमा पेश गर्दैछ। यसै विषयमा थप जानकारी दिनका लागि संवाददाता भूपाल गुरुङ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भूपालजी, रासोपा सभापति रवि लामिछानेलाई आज म्याद थपका लागि लगिँदैछ, थप जानकारी के छ?
हजुर श्रद्धाजी, जुन रासोपाका सभापति तथा पूर्व प्रधानमन्त्री रवि लामिछानेलाई आज म्याद थपका लागि चौथो पटक चाहिँ अदालतमा पेश गरिँदैछ र अदालत आज 10 बजे खुलिसकेपछि उनलाई चाहिँ अदालतमा पेश गरिनेछ र यसभन्दा अगाडि 3 पटकसम्म म्याद थपिसकेको छ। पहिलो पटक 6 पटक र दोस्रो पटक 7 दिन र तेस्रो पटक 10 दिन म्याद थप गरेको थियो र 10 दिन म्याद चाहिँ गत कार्तिक 14 गतेबाट लागू हुने गरी जुन चाहिँ हिजो 24 गतेसम्म जारी रह्यो र हिजो शनिबार परेकाले आज प्रहरीले चाहिँ अदालतमा चाहिँ लग्दैछ। श्रद्धाजी।
भूपालजी, अब आज राजसभाका कार्यकर्ताहरूले आन्दोलन गर्न सक्ने सम्भावना पनि हुन सक्छ, यसलाई मध्यनजर गर्दै कस्तो छ त्यहाँ तयारीहरू, सुरक्षा व्यवस्था कस्तो पाउनु भएको छ, कसरी तयारी गरिएको छ?
हजुर, पक्कै पनि जुन रासोपाका सभापति जुन हिरासतमा छन् अहिले, त्यसलाई मध्यनजर गर्दै रासोपाले निरन्तर रूपमा चाहिँ आन्दोलन गरिरहेको छ। सडकमा प्रायःजसो आन्दोलन भइरहेका छन्। पोखराको सडकमा चाहिँ जुन रासोपाका नेता तथा कार्यकर्ताहरूको आन्दोलन चाहिँ प्राय देखिन्छ। तर यो बीचमा चाहिँ तिहार र छठ पर्व लगायतका परेका कारणले गर्दा आन्दोलन केही स्थगित भएको थियो। तर रासोपाका सभापति रवि लामिछानेलाई जुन दिन अदालतमा उपस्थित गराइन्छ त्यो दिनमा चाहिँ आन्दोलन चाहिँ जारी रहन्छ। तर हिजो मात्रै रासोपाका केन्द्रीय समितिले पनि जुन चाहिँ आजबाट दोस्रो चरणको आन्दोलन थाल्ने भनेर चाहिँ निर्णय पनि गरेको छ। तसर्थ आज जुन चाहिँ उपस्थित गराइँदै गर्दाखेरि जुन रासोपाले आज सूचना नै जारी गरेर आन्दोलनमा सरिक हुनका लागि आह्वान गरेको छ। त्यसै अनुरूप आज चाहिँ पोखराको 0 किलोमिटरबाट जम्मा भएर वाइचोकमा पुगेर चाहिँ त्यहाँ कोण सभामा परिणत हुने कार्यक्रम रहेको छ रासोपाको। आज यहाँको सुरक्षा व्यवस्था पक्कै पनि कडा पारिएको छ। त्यसलाई मध्यनजर गरेर जुन चाहिँ आज यसभन्दा अगाडि पनि रवि लामिछानेलाई बिहान अदालत खुल्न साथ चाहिँ अदालतमा पेश गरिएको थियो। त्यसै अनुरूप को चाहिँ सुरक्षा व्यवस्था चाहिँ कडा पारिएको छ। श्रद्धाजी।
भूपालजी, अब यो सुप्रिम सहकारी ठगीमा पनि रवि लामिछानेलाई पक्राउ पुरी जारी गरिएको छ, अब उनलाई रूपन्देही लैजाने तयारी चाहिँ के छ?
हो, उनी विरुद्ध चाहिँ जुन बुटवलको सुप्रिम सहकारीमा पनि पक्राउ पुर्जी जारी भएको छ। जुन विषयमा अहिले यहाँको अदालती प्रक्रिया जारी रहेको छ र अदालती प्रक्रिया सकिएपछि चाहिँ बुटवल लग्ने तयारी छ। जस्तो अहिले चौथो पटक म्याद थपका लागि अदालत पेश गरिनेछ। आज अदालतबाट म्याद थप पाएपछि प्रहरीले जुन चाहिँ बुटवलमा चाहिँ अनुसन्धान या चाहिँ बयानका लागि चाहिँ लग्ने तयारी गरेको छ। यो बीचमा चाहिँ प्रहरीले बुटोल पठाउने तयारी गरेको थियो, तर विभिन्न चाडपर्वहरू परेका कारणले गर्दा उनलाई चाहिँ पठाएन र अब पक्कै पनि आज जुन म्याद थप पाएपछि प्रहरीले चाहिँ बुटोल पठाउनेछ। यसभन्दा अगाडि पक्राउ परेका छविलाल जोशी, जुन चाहिँ रवि लामिछानेका पूर्व सहकर्मी पनि हुन्, जुन चाहिँ सञ्चालक, पूर्व सञ्चालक, गोर्खा मिडियाका पूर्व सञ्चालक, उनलाई पनि बुटोल लगेर बयान लिएर आइसकेको अवस्था छ। त्यसै कारणले गर्दा रवि लामिछानेलाई पनि अब यो म्याद पाइसकेपछि या चाहिँ अब आज म्याद पाएमा चाहिँ बुटोल पठाउने चाहिँ तयारी चाहिँ प्रहरीको छ।
हस् भूपालजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता भूपाल गुरुङ पोखराबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई म्याद थपका लागि आज कास्की अदालतमा लगिँदैछ। यसबारेमा हामीले जानकारी लियौँ।